مركز المهتدي الجديد.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि वहदहु वस्सलातु वस्सलामु अला मन ला नबिय बादा। फौज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। तपाई जति पनि शिक्षित हुनुहुन्छ या तपाईले इस्लामलाई अनुसरण गर्ने जति पनि दावा गर्नुहुन्छ, तर यदि तपाईले कसैलाई उसको जात, उसको पात या उसको कलर या उसको दर्जा यानि कि जाति या उसको शारीरिक कुनै पनि कुराको बारेमा तपाईले बुरा भन्नुहुन्छ या तपाईले कसैको बा आमाको बारेमा या उसका दाजुभाइ या दिदी बहिनीको बारेमा या कसैको श्रीमतीको बारेमा इत्यादिको बारेमा तपाईले बुरा कलाम गर्नुहुन्छ या बुरा भन्नुहुन्छ भने तपाईभित्र अझै पनि जाहिलियाको चिन्हहरू अझै पनि बाँकी छन्। एउटा व्यक्तिमाथि कुनै पनि कन्ट्रोल हुँदैन कि ऊ कसकहाँ जन्मिन्छ, कुन ठाउँमा जन्मिन्छ, कसको घरमा जन्मिन्छ। र तपाईले जब उसको मजाक उडाउनुहुन्छ त दरअसलमा तपाईले अल्लाह सुब्हान व तालाको मजाक उडाउनु भएको हो। अल्लाह सुब्हान व तालाको कथन छ सूरह हुजुरात सूरह नम्बर 49 को आयत नम्बर 13 मा, हे मानिसहरू, हामीले तिमीहरू सबैलाई एउटै पुरुष र एउटै स्त्रीबाट सृष्टि गर्यौं र तिमीलाई जात बिरादरी र कबिलाहरू समूहहरूको रूप दियौं ताकि तिमीले एक अर्कालाई चिन्न सक। वास्तवमा अल्लाह कहाँ तिमी मध्ये सर्वाधिक प्रतिष्ठित व्यक्ति त्यो हो जो कि तिमीहरूमध्ये अनुचित कर्मबाट बढी भय गर्नेवाला हुन्छ। निश्चय नै अल्लाह सबै कुरा जान्नुहुन्छ र उहाँ सर्वज्ञ हुनुहुन्छ। अबू धर रज़ियल्लाहु अन्हुले भन्नुभयो, मेरो र एउटा मान्छेको बीचमा झगडा भयो जसको आमा नन अरब थिए, यानि कि अरबी थिएनन्, र मैले उनलाई बुरा नामबाट बोलाएँ। त्यो मान्छेले गएर नबी करिम सल्लल्लाहु अलैहि वसल्लमसित मेरो शिकायत गर्यो र नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, के तिमीले त्यो फलानो व्यक्तिलाई गाली गलोच गरेका छौ? मैले भने हो। नबी करिम सल्लल्लाहु अलैहि वसल्लमलाई सोध्नुभयो, के तिमीले उसको आमालाई बुरा शब्दहरू भनेका छौ? मैले भने हो। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमी भित्र अझै पनि इस्लामिक कालदेखि पहिलाको जाहिलियत बाँकी छ। मैले उहाँलाई सोधेँ के म भित्र अझै पनि यस बुढसकालमा इस्लामभन्दा पहिलाको अज्ञानता कालको जहालत बाँकी छ? उहाँले भन्नुभयो हाँ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यिनी गुलामहरू तिम्रा भाइहरू हुन् र अल्लाह सुब्हान व तालाले तिम्रो मुनि यिनलाई राखेका छन् र यिनीहरूलाई तिमीले त्यही खिलाऊ जो आफूले खान्छौ, यिनलाई तिमीले त्यही पहिरन देऊ जो तिमीले आफूले पहिरन गर्छौ, र तिमीले उनीसित यस्तो काम नलेऊ जसको उनीहरूसित क्षमता छैन। यदि उनीहरूलाई कुनै गाह्रो काम गर्न तिमीले भन्दछौ भने उनीहरूलाई सहयोग पनि गर्ने गर। यो हदिस सहीहैनमा उल्लेखित गरिएको छ। अल्लाह सुब्हान व तालाले हामीहरू मध्येदेखि इस्लामिक कालभन्दा पहिलाको जो जहालत थियो त्यसलाई निकाल्ने तौफिक प्रदान गरून्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। सुब्हानकल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुल्लाह व अतूबु इलैक। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।